नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईँलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, आज असोज 3 गते अर्थात् 9औं संविधान दिवस। यो संविधान दिवस केवल औपचारिकता मात्र नभई राष्ट्रिय एकता, सुशासन, समृद्धिको एउटा प्रतीक पनि हो। विशेष गरी 2072 सालमा निर्माण भएको संविधान र यसले परिकल्पना गरेको सङ्घीयता अनुरूप मुलुकमा 3 तहका सरकार छन्। तिनी तहका सरकारले आफ्नो नीति, कार्यक्रम र बजेट प्रस्तुत गर्दै आएका छन्। सोही अनुसार विकास र समृद्धिका कार्यक्रमहरू अगाडि बढिरहेका छन्। यद्यपि प्रदेश र स्थानीय तहहरू भने सङ्घीय सरकारले संविधानमा निर्दिष्ट आफूहरूको अधिकार कार्यान्वयन गर्न नदिएको आरोप लगाउँदै आइरहेका छन्। के संविधान जारी भएको 9 वर्ष पुगिसक्दा पनि संविधानमा निर्दिष्ट अधिकार स्थानीय तह र प्रदेशले किन प्राप्त गर्न सकेनन्? अझै सङ्घ सरकार संविधानलाई कार्यान्वयन भन्दा पनि संशोधन गर्न उद्धत भइरहेको देखिन्छ। केन्द्रीकृत विगतको शासन प्रणाली के अहिले विकेन्द्रीकृत भइसकेको छैन? अझै पनि प्रदेश र स्थानीय तहहरू किन आफ्नो अधिकार प्राप्तिका लागि लडाइँ गरिरहेका छन्? यिनै विषयमा केन्द्रित रहेर विशेष संवाद गर्नेछु। यसका लागि आज मसँग हुनुहुन्छ नेपाल नगरपालिका सङ्घका कार्यकारी निर्देशक कलानिधि देवकोटा। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब आज संविधान दिवस, विशेष गरी संविधान दिवसमा चाहिँ अब मैले स्थानीय तहसँग जोडेर निरन्तर बहस गरिरहेको छु। संविधानले परिकल्पना गरेको सङ्घीयता, सङ्घीयताभित्रको यो 3 तहको सरकार र यो सरकार र संविधान बिचमा तपाईँले आजको दिनलाई समीक्षा गर्नुपर्दा कसरी गर्नुहुन्छ?
अब संविधान बनिसकेपछि जुन तीन तहका सरकारहरू जुन प्रकारले फङ्सन गर्नुपर्ने हो, सहकारिता, समन्वय र सहअस्तित्वको आधारमा, त्यो चाहिँ वास्तवमा जुन एउटा अपेक्षा गरिएको थियो त्यो अनुसार हुन सकेको छैन, हामी सबैले बुझेको कुरा हो। तथापि अब हामी 9 वर्ष भयो यो अभ्यास। सुरुमा त अब हामीले धेरै कुराहरू कानुन निर्माण भएको थिएन, विभिन्न कुराहरू हामीले चाहिँ बनाउनु पर्ने थियो। त्यो आधारमा चाहिँ सुरुमा चाहिँ केही समय लाग्छ, पहिलो कार्यकाल हो भनेर हामीले वास्तवमा त्यसलाई धैर्यता पनि गऱ्यौँ। तर जुन प्रकारले एउटा सङ्घीयताप्रति इमान्दारिता तिनै तहको सरकार हुनुपर्थ्यो, जसरी संविधानको प्रस्तावनादेखि मौलिक हकसम्म यहाँले हेर्नुभयो भने मौलिक हकलाई कार्यान्वयन गर्नलाई मौलिक हकको 47 नम्बरको संविधानको धाराले के भनेको छ भन्दाखेरि यसलाई मौलिक हकलाई कार्यान्वयन गर्नका लागि आवश्यकता अनुसार 3 वर्षभित्र चाहिँ कानुन बनाएर लागू गरिनेछ भनेर भनेको थियो। यसको अर्थ के भने सङ्घीय संसदले, नेपाल सरकारले त्यो सबै मौलिक हकको त कानुन अहिलेसम्म बनाएको छैन भने उदाहरणको लागि शिक्षा धारा 31 मा छ, जसलाई निःशुल्क गर्ने, के अरे प्राथमिक शिक्षा आधारभूत चाहिँ अनिवार्य र माध्यमिकसम्म शिक्षा चाहिँ नि निःशुल्क गर्ने भनेको थियो। निःशुल्क शिक्षा गर्ने भन्ने जस्तो एउटा चाहिँ एउटा महत्त्वाकाङ्क्षी भनौँ न, एउटा राम्रो हो, तर महत्त्वाकाङ्क्षी कुरा हामीले संविधानको मौलिक हकमा राख्यौँ, तर त्यसलाई कार्यान्वयन गर्ने दिशामा चाहिँ
अझै पनि 2028लाई टेकेर सरकार अगाडि बढिरहेको छ।
अब यो जगजाहेर छ। भनिसकेपछि शिक्षा ऐन बन्नु पर्थ्यो, त्यो एउटा पाटो छ। अब निःशुल्क शिक्षा चाहिँ माध्यमिक शिक्षासम्म दिने भन्ने कुरा
यस्ता ऐन त आवश्यक पर्ने जति पनि 180-81वटा ऐनहरू छन्, त्यो मध्ये संसदमा पेश भएका 38वटा जो ऐनहरू छ त्यो चाहिँ नि पेश भएका छन्, ती कानुन बनाउनु पर्ने सरकारले बनाउन सकिरहेको छैन। यो छँदैछ। अब संविधान कार्यान्वयन अर्थात् जारी भएको 9 वर्ष पुगिसक्दा पनि हामी हाम्रो देशमा आज पनि अधिकार प्राप्तिका लागि लडाइँ गरिरहेको सरकारहरू छन्, प्रदेश सरकार र स्थानीय सरकार। यो जुन चाहिँ संविधानले परिकल्पना गरेको यो व्यवस्था हो, यो सब सरसर्ती हेरिरहँदाखेरि तपाईँलाई आफ्नो मनैदेखि के आउँछ ल भन्नुहोस्। किनभने बेलायतमा कानुन नभइकन आजको मितिमा पनि 200 वर्ष पुरानो कानुन छ, तर कागजी रूपमा त्यहाँ छैन। त हामीसँग कागजी रूपमा नहुँदा भइरहँदा पनि कार्यान्वयन गर्न ढिलासुस्ती भयो, चुनौती भयो, सरकार संशोधन गर्न उद्धत देखिन्छ, सङ्घीयतामाथि प्रश्न उठिरहेका छन्।
होइन। अब संघीयतामाथि प्रश्न उठेको छ। संघीयताको मूल आधार भनेको वित्तीय संघीयता हो। हामी फन्ड, फङ्सन र फङ्सनरिज भन्छौँ। फङ्सन त हामीले प्राप्त गऱ्यौँ, ठुलो एउटा चाहिने सङ्घर्ष, ठुलो एउटा चाहिने होमवर्कपछि दुई दुई पटकको संविधान सभाको निर्वाचन र त्यत्रो ठुलो एउटा चाहिँ अभियानबाट चाहिँ संविधान प्राप्त भयो। तर त्यसलाई त्यो फङ्सन त प्राप्त भयो, जसलाई हामी फङ्सनल एसाइनमेन्ट भन्छौँ। तिनै तहको सरकारलाई, सङ्घलाई 35वटा, प्रदेशलाई 21वटा, स्थानीयलाई 22वटा एकल अधिकारहरू र साझा अधिकारहरू पनि दिइयो। तर ती कति अधिकारहरू चाहिँ नि खप्टिएका रहेछन्, कतिपय ओभरल्याप छन्, कतिपय एकअर्कामा अब अलिकति प्रष्टता छैन। अब त्यसलाई प्रष्ट पार्नको लागि कार्यविस्तृतीकरण भन्ने प्रतिवेदन आयो। त्यो कार्यविस्तृतीकरण पनि अलि अपुरो रहेछ, त्यसलाई पनि अझ के अरे अझ विस्तृतीकरण गर्नुपर्छ भनेर फेरि अहिले भनौँ न एक वर्ष अगाडिदेखि चाहिँ त्यसलाई संशोधन गर्ने र त्यसलाई अझ त्यसलाई विस्तृतीकरण गर्ने भनेर अभियानहरू सुरु भएको छ। तर त्यसलाई सबैभन्दा ठुलो कुरा चाहिँ नि इच्छा शक्ति, जुन नेपाल सरकारको इच्छा शक्ति हो, त्यो चाहिँ नि पुरा हुन सकेको छैन। मैले फेरि जोड्छु, मौलिक हकमै चाहिँ नागरिकको कर्तव्यमा त्यसमा चाहिँ नि के भनेको छ 48 धारामा भन्दाखेरि यो संविधान र कानुन पालना गर्नु सम्पूर्ण नेपालीको दायित्व हुनेछ भनेको छ, कर्तव्य हुने भनेको छ। भन्दाखेरि पहिलो कुरा नागरिकले पालना गर्नुपर्ने र पालना गर्न सहजीकरण गर्ने जुन अधिकार प्राप्त अधिकारीहरू, जुन नीति निर्माताहरू, ती सबैलाई पहिलो चाहिँ एउटा चुनौती भनेको के हो भन्दाखेरि संविधानको अक्षरशः पालना र संविधानले भनेअनुसारको कानुन निर्माण। म एउटा चाहिँ
मैले प्रसङ्ग कहाँ जोडेँ भने नि, पेपरलेस भएको जस्तो हामीसँग संविधान निकालेका छौँ, संविधानको बुक छ, सबै कुरा छ, हाम्रो यो संविधान कार्यान्वयन भएन, यसो भयो, यो कानुन देशको मूल कानुन न हो। कानुन चाहिँ तपाईँको हात हातमा पुगिरहँदा पनि कार्यान्वयनमा सरकार फितलो देखिएको छ। 74मा पनि बहुमतको सरकार थियो, माओवादी र एमालेको चाहिँ बहुमतको सरकार थियो। वर्तमान स्थितिको देशको मुख्य पार्टीहरू कङ्ग्रेस र एमालेको गठबन्धनको सरकार छ। यो गठबन्धन तपाईँको एकातिर हल्ला चलिरहेको छ, संविधानलाई संशोधन गर्न उद्धत भइरहेको छ भन्ने खालको हल्ला चलिरहेको छ। यो भनिरहँदाखेरि 9 वर्ष बितिसक्यो। तपाईँले लामो समयदेखि स्थानीय निकाय हुँदै स्थानीय तहसम्म काम गर्नुभएको छ, नेपाल नगरपालिका सङ्घको कार्यकारी निर्देशक हुनुहुन्छ। अब कार्यान्वयनमा किन चुनौती देखियो ल भनिदिनुहोस् त।
उद्यत भएको भन्ने भन्दा पनि म यहाँको शब्दलाई नै लिएर भन्छु, यो जुन अहिलेको सरकारले संविधानको एउटा आवश्यकता अनुसार संशोधन पनि गर्न पर्छ भनेर जुन अगाडि बढाएको छ, यसमा चाहिँ अब सार्वजनिक रूपमै के अरे नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाज्यूले पनि भन्नुभएको छ, यसको संशोधन चाहिँ जस्तो प्रदेश सरकार यसको आधारभूत संरचना नै चेन्ज गर्ने भनेको होइन, यसलाई समयानुकूल आवश्यकता अनुसार चाहिँ यसलाई परिमार्जन गर्नुपर्छ भनेको त्यो आवश्यक पनि छ। म उदाहरण दिन्छु, यो नर्वेजियन एम्बेसीले
होइन, तपाईँको उदाहरणलाई म एकछिनमा सुन्ला, तर यही प्रसङ्गमा संविधान बनायो सरकारले, संविधानको परिकल्पना अनुरूप मुलुकमा सङ्घीयता आयो, यो सङ्घीयतामा बनेको कानुन नै कार्यान्वयन भएको छैन भने अब फेरि किन संशोधनतिर जानुपर्छ? यसले त स्थानीय तह र प्रदेश सरकारलाई त अप्ठ्यारो परिरहेको छ नि त।
सङ्घीयतामा बनेको, सुन्नुहोस् न मेरो कुरा सुन्नुहोस् त, सङ्घीयता अनुरूप बनेको कानुन कार्यान्वयन भन्दा पनि सङ्घीयता अनुरूपको कानुनै बनेन कि मान्छे आम नेपालीले बुझ्नुपर्ने यहाँनिर के कुरा छ भने सङ्घीयताले यति धेरै कानुन, सुन्नुहोस्,
सङ्घीयता बनो, काम गर्ने अधिकारहरू सिर्जना भएन, कानुन बनेन।
संविधानको धारा 304 मा प्रष्ट के व्यवस्था छ भने वर्तमान संविधान जारी हुँदाखेरि जुन अहिले विद्यमान कानुनहरू सङ्घीय संसदको पहिलो बैठक बसेको एक वर्षसम्म कानुन कार्यान्वयन रहने हुनेछ, त्यसपछि स्वतः यो कि निष्क्रिय वा खारेज हुन्छ कि यसलाई संशोधन गर्नुपर्छ भन्ने प्रश्न व्यवस्था थियो।
हो,
हामीले यो यत्रो ठुलो चाहिँ एउटा सङ्घीयतामा मुलुक गइसक्दाखेरि एउटा सङ्क्रमणकाल एउटा राखिएन। यो एउटा एकैचोटि यो प्याराडाइम सिफ्ट जुन भयो, यो एकात्मक राज्य व्यवस्थाबाट एकैचोटि यो तहगत सरकारको व्यवस्था, यो जुन शासकीय स्वरूप, यो सबै चिजहरू, यो चाहिँ नि जुन समावेशिता, यो सब चिजहरू कानुनमा अत्यन्त राम्रोसँग आयो, तर त्यसलाई कार्यान्वयन गर्ने एउटा खाका चाहिँ एकैचोटि गर्न गाह्रो थियो र कानुन पनि तत्काल त बन्थेन।
विकेन्द्रीकृतको अभ्यास।
र बरु एक वर्ष होइन, यसलाई बरु एउटा पहिलो कार्यकाल 5 वर्षसम्म भनेर राखिदिएको भए, अलिकति सङ्क्रमणकाललाई लम्ब्याइदिएको भए सायद यो कार्यान्वयन गर्न सकिन्थ्यो। एकातिर बन्नुपर्ने जति कानुनै बन्न, मैले अहिले पनि भनिसकेँ यहाँलाई, शिक्षाको कानुन अहिले पनि 28, हामी सङ्क्रमण ऊ भनौँ निजामती सेवा ऐन, यी सब चिजहरूले सङ्घीयतालाई आत्मसात गरेकै छैन भने सङ्घीयता कसरी कार्यान्वयन हुन्छ? संविधानले जुन परिकल्पना गरेको छ तहगत सरकार, समावेशिता, जुन एउटा यो एउटा चाहिँ विशिष्ट प्रकारको एउटा राज्यको व्यवस्था छ, त्यसलाई कार्यान्वयन गर्ने पहिलो शर्त भनेको त कानुनै हो। त्यसपछिको दोस्रो शर्त भनेको एउटा चाहिँ नि फन्ड अथवा चाहिँ नि साधन स्रोतको सही सदुपयोग र परिचालन हो, जसलाई हामी वित्तीय संघीयता भन्छौँ। वित्तीय संघीयता फङ्सनको आधारमा फन्ड दिने भनेको फेरि सङ्घले दिने भन्ने यो हाम्रो यो माइन्डसेटबाट पनि बाहिर आउनुपर्छ। सङ्घसित कहाँ पैसा छ र? आखिर सम्पूर्ण राज्य कोषमा आउने पैसा भनेको त नागरिकले तिरेको कर वा फी नै हो। ती सबै चिजहरू त सङ्घले कलेक्सन गरेर वितरण गर्ने हो।
होइन, आज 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 हो, यो आम नागरिकको प्रश्न हो। सङ्घीयतामाथि तपाईँको सङ्घीयताको यो अभ्यासको कार्यान्वयन सफल देखिएन भन्नुको पछाडि पनि त यो संविधान अनुसार दिएको अधिकारलाई कार्यान्वयन गर्न नदिएको, काम गर्न नदिएको भन्ने पनि बुझ्नु पर्यो। तर सरकार कहाँ चुकिरहेको छ? सरकारले किन अङ्कुश लगाइरहेको छ? यो कानुन निर्माण गर्ने कुरामा किन ढिलासुस्ती गरिरहेको छ? अब झन्डै झन्डै 7.5 वर्ष 8 वर्ष भइसक्यो अभ्यास भएको पनि
होइन, मैले फेरि पनि भने जुन प्रकारको एउटा जुन उत्साहका साथ यो संविधान आयो, त्यो उत्साहका साथ हामी तीन तहको सरकारलाई कार्यान्वयन गर्ने चरणमा फेरि धेरै कुराहरू सकारात्मक पनि छन्, जस्तो कि तिनै तहको सरकारको निर्वाचन समयमा हुनु, त्यो पनि दुई दुई पटक निर्वाचन भएर कैयौँ मुलुकहरूमा यस्तो प्रकारको नयाँ राज्य व्यवस्था ल्याउँदाखेरि त्यो कार्यान्वयनमा जान नसकेर चुनावै नभएर फेल भएको प्रदेशहरू अनेकौँ बनेको यस किसिमको एउटा चाहिने जटिलताहरू आएको पनि छ।
हो।
तर त्यो दिशामा हाम्रो राम्रो किसिमले गइरहेको छ। यहाँ एउटै कुरामा मैले समस्या देखेको चाहिँ के हो भन्दाखेरि बन्नुपर्ने कानुनहरूलाई बनाउने तदारुकता सरकारको नहुनु, सरकार बारम्बार फेरिनु, सरकारको एउटा फोकस चाहिँ संघीयता कार्यान्वयनतिर भन्दा पनि अब सरकारलाई बचाउने, सरकारको चाहिँ टिकाउनेमा चाहिँ नि बढी समय जानु र अर्को कुरा चाहिँ अलिकति ब्युरोक्रेसीमा चाहिँ नि माइन्डसेट पनि एउटा एकात्मक राज्य व्यवस्थाकै ह्याङओभर चाहिँ रहिरहनु। हामी त निजामती सङ्घीय निजामती ऐन अनुसार आएको हो
होइन, प्रश्न भन्दाखेरि प्रमुख राजनीतिक दलहरू सत्ताप्रति लिप्त भएर बसेका कारण अहिले सङ्घीयता कार्यान्वयनमा समस्या भइरहेको छ।
होइन। अब त्यो अब तपाईँले त्यसलाई लिप्त भन्नुभयो, अब म त्यसरी त भन्न चाहन्न।
किन सरकार प्रमुख राजनीतिक दलहरूले बहुमतका साथ पारित गरेको संविधान, जारी भएको संविधान, आज त्यसले परिकल्पना गरेको सङ्घीयता कार्यान्वयनमा चुनौती देखियो भनेपछि आउने प्रश्न के हो?
मैले के मात्रै भन्न सक्छु भने अब यसमा चाहिँ अब के हो भन्दाखेरि हाम्रो फोकस जहाँ हुनुपर्ने हो, हामी संघीयता कार्यान्वयनमा, कानुन निर्माणमा, स्रोतको सही परिचालनमा, जस्तो वित्तीय संघीयता कार्यान्वयनको लागि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग जस्तो एउटा शक्तिशाली आयोग चाहिँ नि संविधान अनुसारै गठन भयो।
हो,
तर त्यसलाई जुन प्रकारको एउटा साधन स्रोत सम्पन्न, जो एउटा फङ्सनको आधारमा फन्ड दिने, एउटा वैज्ञानिक एउटा स्रोतको वितरण गर्ने किसिमको एउटा फर्मुला बनाउने खालको संयन्त्र बनाउनु भन्दा पनि त्यो एउटा एक किसिमको एउटा चाहिँ नि सरकारकै एउटा निकायको रूपमा त्यसलाई चाहिँ नि अगाडि बढाइँदैछ। राष्ट्रिय योजना आयोग जसको भूमिका चाहिँ सङ्घीयतामा अझ परिभाषित गर्नुपर्ने छ, त्यो परिभाषितै भएको छैन। उसले
मुलुकका योजनाहरू वैज्ञानिक ढङ्गले अहिले पनि बन्न सकेका छैनन्, थुप्रै अलपत्र छन्। हेर्नुहोस्, बहुवर्षीय योजनाहरू अझै पनि अलपत्र छन्, समस्या छ नि त नि।
हो
अब स्थानीय तहलाई यसले यो सङ्घीयतामाथि, सङ्घीयताको कार्यान्वयनमाथि धेरै मान्छेको, आम जनताको प्रश्न आइरहँदाखेरि यो प्रश्न उब्जनुमा सरकारको भूमिका त जहाँ फोकस हुनुपर्थ्यो त्यहाँ नभएको कारण समस्या आयो। तपाईँहरू वित्तीय अनुशासन, वित्तीय चाहिँ नि
सङ्घीयता,
सङ्घीयताको कुरा छ। वित्तीय सङ्घीयतामा तपाईँहरू अहिले आवाज उठाइरहनु भएको छ, सङ्घ सरकारसँग तपाईँहरूको ध्यानाकर्षण गराइरहनु भएको छ, प्रधानमन्त्रीज्यूलाई ध्यानाकर्षण गराइरहनु भएको छ। अहिले स्थानीय तहका जनप्रतिनिधिहरू तपाईँहरूले अघिल्लो गत आर्थिक वर्षमा पनि तपाईँहरूले धरना दिनुभयो। यो सङ्घीयताको परिकल्पना यो थियो। सिंहदरबारमा अझै पनि केन्द्रीकृत मानसिकता रह्यो, विकेन्द्रीकृत भएको देखियो यहाँ।
त्यही त तपाईँले नै भन्नुभयो। हास्यास्पद कस्तो भन्दाखेरि जुन वित्त आयोग गठन गरेर वित्त आयोगले एउटा समानीकरण अनुदान सरकारको मूल यो चाहिँ नि दायित्व जस जुन भनेकै एकल अधिकार जुन 22वटा स्थानीय सरकारले र प्रदेशले 21वटा एकल अधिकार कार्यान्वयन गरेर जनतालाई सहज सेवा सुविधा दिने, सुशासनको प्रत्याभूति दिने, एउटा सरकारको रूपमा चल्नका लागि एउटा आधारभूत एउटा चाहिँ नि फन्ड हो जुन सरकारको राज्य कोषमा आएकोलाई वितरण गर्ने, बाँडफाँड गर्ने अन्तर सरकार वित्त हस्तान्तरण ऐनअनुसार त्यो चिजमा पनि अहिले सरकारले ल यो वर्ष चाहिँ नि यति हामीले पठाउन सक्दैनौँ, भन्ने, पहिला त्यो कुरा नगर्ने। अब यो जस्तो हास्यास्पद कुरा के हुन सक्ला एउटा कुरा। अब यस्ता चिजहरू धेरै छन्, धेरै छन्। उदाहरण मैले एउटा दिन चाहन्छु,
अब स्थानीय तहलाई कस्तो समस्या परिरहेको छ? संविधान कार्यान्वयनमा सङ्घ सरकारको ढिलासुस्ती भनौँ, आलटाल भनौँ, सङ्घीयताको यो जुन अभ्यास छ, विकास र समृद्धिका खाकाहरू अगाडि बढेका छन्, कार्यक्रमहरू अगाडि बढिरहेका छन्। अब तपाईँहरूलाई चुनौती के छ? तपाईँ छाता सङ्गठनको एउटा चाहिँ कार्यकारी निर्देशक पनि हुनुहुन्छ, मेयरहरूको समस्या थुप्रै छ। हेर्नुहोस्, आज पनि तपाईँको दिनमा 20-30 जना मेयरहरू त कम्तीमा पनि सिंहदरबारको ढोकामा आइपुग्नुहुन्छ। कोही हाकिम चाहियो भन्दै आउनुहुन्छ, कोही योजना माग्दै आउनुहुन्छ। यो सङ्घीयताको परिकल्पना ठ्याक्कै ठोस यो हो त, मैले भन्न खोजेको यो हो। तपाईँहरूले किन आवाज उठाउन सक्नु भएन कार्यकारी निर्देशकज्यू?
एकदम सही कुरा उठाउनु भयो। जस्तो अहिले पनि मैले कतिपय मन्त्रालयहरूमा जाँदाखेरि, अब हाम्रो विभिन्न समितिहरूमा हामी प्रतिनिधित्व गर्छौँ, त्यहाँको बैठकहरूमा जाँदाखेरि उहाँहरूले त्यही भन्नुहुन्छ, तपाईँको मेयर साहबहरू, अब यो गाउँपालिकाको अध्यक्षहरू चाहिँ नि यहाँ चाहिँ नि योजना माग्न आउनुहुन्छ, अहिले पनि तपाईँहरू सरकार भन्नुहुन्छ भनेर कोही कोही एउटा चाहिँ नि सिनियर ब्युरोक्रेसीबाट कहिले कहिले कटाक्ष पनि आउने गर्छ। तर मैले उहाँहरूलाई भन्ने गर्छु, त्यो किन भयो? यदि त्यो प्रकारको अहिले पनि माग्ने किसिमको हामीले संयन्त्र हामीले जीवितै राखेको हुनाले नै उहाँहरू आउनुभयो। उहाँहरू आउनै नपर्ने किसिमको हामीले संविधानको परिकल्पना उहाँ आउनुपर्ने छैन। म उदाहरण दिन्छु, अहिले विशेष र सम्पूरक अनुदान भन्ने त्यो नाममा यो राष्ट्रिय योजना आयोगले कार्यविधि बनाएर अहिले योजनाहरू माग गर्छ र त्यसलाई चाहिँ एउटा पोजिटिभ डिस्क्रिमिनेसनको आधारमा चाहिँ वितरण गर्ने भनेर केही स्रोतहरू राखिएको छ।
छैन हो,
त्यसको अर्थ के हो त भन्दाखेरि उहाँहरू त्यसलाई प्रस्ताव दिनुहुन्छ, त्यसपछि भनसुन गर्न जाने, जसले राम्रोसँग कुरा पुर्यायो त्यसले चाहिँ त्यो चाहिँ योजनाहरू पाउने, कुनै नगरपालिका गाउँपालिकामा लगातार 3 वर्ष पाउने, कसैले लगातार पाउँदै नपाउने। अब यो प्रकारको किन हुन्छ? यो हुने बित्तिकै त फेरि केन्द्रमा धाउनु पर्ने आयो भनेपछि यो यस प्रकारको संयन्त्र हामी किन बनाउने?
हो,
अब त
सिंहदरबारको अधिकार गाउँघरमा नपुगेको देखियो नि त।
हामीले जुन प्रकारको फन्ड फङ्सन र फङ्सनरीमा फेरि भन्छु, यदि त्यो प्रकारको व्यवस्था हामीले संविधानले परिकल्पना गरे अनुसार भएको भए त यो हामी फेरि पुनरावलोकन गर्न पर्यो नि त। हामीले चाहिँ के संविधान अनुसारको अभ्यास हामीले गऱ्यौँ कि गरेनौँ त? त्यो नगरेको भए अब फेरि हामी एकचोटि रिभिजिट गर्ने बेला भयो नि त। अब मैले फेरि भन्छु, संविधानको आधारभूत जुन संरचना छ, समावेशिता, सङ्घीयता, तहगत सरकारको कुरा छ, यो चिजहरूमा चाहिँ सबै प्रतिबद्ध हुनुपर्छ। यो चाहिँ चेन्ज गर्ने, यो बारम्बार संविधान बनाउने चिज पनि होइन। मैले अघि भन्दै थिएँ, नर्वेजियन राजदूतले मलाई एकपटक भन्नुभएको थियो, करिब 200 पटक संशोधन भइसक्यो, 1814मा बनेको हाम्रो संविधान, तर अहिले पनि सान्दर्भिक छ। यसको कारण के भने समयानुकूल आवश्यकता अनुसार चाहिँ हामीले यसलाई परिमार्जन गर्दै गइरहेका छौँ, होइन, आवश्यकता अनुसार।
परिमार्जन गर्दै गइरहेका छौँ आवश्यकता अनुसार। तर त्यही आवश्यकता भएर बनाएको कानुन नै कार्यान्वयनमा आएन
अब कानुन कार्यान्वयनमा कतिपय कानुनहरू कार्यान्वयनमा आएको पनि छ। अब जस्तो अहिले स्थानीय सरकार र प्रदेश सरकारहरू कसरी चलिरहेका छन् त, कानुन कार्यान्वयनमा आएको छ। समस्या चाहिँ बन्नुपर्ने कानुनै नबन्नु हो। म फेरि भन्दैछु, कार्यान्वयनमा बनाएको कानुनहरू कार्यान्वयनमा नजानु त्यति समस्या छैन। समस्या के हो भने एउटा खप्टिएका अधिकारहरू, एउटै उदाहरणमा फेरि तपाईँलाई फेरि दिन्छु, वित्तीय संघीयता कुरामा यो स्रोत स्थानीय सरकारहरू आफै स्रोत उठाउनलाई उनीहरूलाई चाहिने जिम्मेवारी जुन दिइएको छ त्यसमा पनि अङ्कुश लगाइएको छ। म एउटा उदाहरण दिन्छु, बहाल कर स्थानीय सरकारको एकल अधिकार छ, त्यो अरू साझामा पनि छैन, अरू दुवै सङ्घ र प्रदेशको अधिकारमा छैन। त्यो बहाल करलाई पनि सङ्घ अर्थ मन्त्रालय अथवा कर कार्यालय सङ्घको चाहिँ निकायले के गरिरहेको छ भने संस्थागत चाहिँ सरकारले उठाउँदा बढी उठ्छ, त्यस कारणले गर्दा स्थानीय सरकारले व्यक्तिगत चाहिँ नि हाउस होल्डको घरको मात्र चाहिँ कर उठाउँ भनेर अहिले मजाले उठाइरहेको छ। अस्ति हामीले एउटा परिपत्र सबै नगरपालिकाहरूमा के गरेका छौँ भन्दाखेरि बहाल कर स्थानीय सरकारको एकल अधिकार हो, सम्पूर्ण करहरू यहाँहरूले उठाउनु होला, किनभने हामी संविधानको पालना गर्छौँ र आफ्नो एउटा स्वायत्तता जुन वित्तीय स्वायत्ततालाई हामीले पूर्ण प्रयोग र परिचालन गर्नका लागि बहाल कर चाहिँ हामी पुरै उठाउन निर्वाध पाउनुपर्छ भनेर हामीले चाहिँ सबै नगरपालिकाहरू अब त्यो दिशामा जाने भनेर भनेका छौँ।
भनेर तपाईँहरूले परिपत्र जारी गर्नुभयो। कलानिधि सर, मैले यहाँ रोकेँ। समन्वय सहकारी र सहअस्तित्व संविधानमा त तपाईँहरूको चाहिँ एउटा अधिकारको कुरा हो। यो समन्वय सहकारी र सहअस्तित्वै देखिएको छैन।
हो, यो कुरा पनि सही उठाउनु भयो।
क्लियर छ नि त कुरा यो।
समन्वय र सहकारिता आवश्यक छ, त्यसै कारणले गर्दाखेरि
सरकारले समन्वय सहकारी र सहअस्तित्व गरेन भने यसै गरी संविधान अनुसार चाहिँ तपाईँको परिकल्पना सङ्घीयताको भयो, कानुनहरू बनाउन सकेन भने सङ्घीयता सफल हुने लक्षणमा छैन। क्लियर कुरा छ नि त।
ल, यसमा म एउटा प्रश्न कुरा गर्छु है त।
छोटोमा भन्नुहोस्, कार्यक्रमको अन्त्यमा छौँ।
अब सहकारिता र समन्वय सहअस्तित्व यो संविधानको मुख्य आधार हो। धारा 32 देखि यसलाई प्रश्न पार्ने प्रयास गरिएको छ। त्यसैको आधारमा यो अन्तर सरकार समन्वय ऐन पनि बन्यो र त्यसैको आधारमा राष्ट्रिय समन्वय परिषद सम्मान्य प्रधानमन्त्रीज्यूको अध्यक्षतामा त्यसको दुई पटक बैठक पनि बसेको छ। त्यसले तहगत सरकारको अधिकारलाई एउटा व्यवस्थित गर्न कार्यविस्तृतीकरणको ऊ पनि अगाडि बढाएको छ। हामीले पनि धेरै मेहनत गरेर सरकारलाई बुझायौँ, अहिले क्याबिनेटमा गएको छ, त्यो पारित हुने चरणमा छ। तर सहकारिता समन्वय सहअस्तित्वको जिम्मा एउटा मात्रै सरकारलाई होइन, सङ्घले पनि जब कानुन बनाउँछ, चाहे त्यो शिक्षाको बनाओस्, चाहे त्यो वनको बनाओस्, चाहे स्वास्थ्यको बनाओस्, स्थानीय र प्रदेशलाई सल्लाह गरेर देखाएर बनाउनु पर्छ। अहिलेको संविधान अनुसार माथिकोले त्यत्तिकै बनाउने, तलकोले मात्रै सोध्ने होइन। अब यहाँ त तिनवटा तहको सरकार हो, त्यो कसैले कसैको अधिकार हनन गर्न भएन, एकले अर्कालाई सम्मान गर्न पर्यो।
बाजिन सक्छ भन्ने कुरा आयो।
यसको अर्थ फेरि स्थानीयले माथिसँग समन्वय नै नगर्ने भन्ने होइन।
सहकार्य, समन्वय र सहअस्तित्वका रूपमा अगाडि बढ्यो भने सङ्घीयता सफल हुन्छ होइन। सङ्घीय सरकारले स्थानीय तहलाई बजेट नदिने, प्रदेश सरकारलाई अधिकार नदिने, यो किसिमको अभ्यास भयो भने सङ्घीयता खतरामा पुग्छ।
हो, बजेट नदिने भन्ने नै हामीले अब योबाट मुक्त अब हुनुपर्ने के छ भने बजेट सबैको हो, तिनै तहको सरकारको हो र बजेटको बाँडफाँड गर्ने हो।
संविधान अनुसार कार्यान्वयन हुनु पर्यो, स्थानीय तहले प्रदेश सरकारले पाउनुपर्ने अधिकार कार्यान्वयन हुनु पर्यो।
पाउनुपर्ने हिस्सा जुन उसले फङ्सनल एसाइनमेन्ट अथवा आफ्नो कार्य जिम्मेवारीका आधारमा त्यसको समुचित वैज्ञानिक रूपमा वितरण गरेर त्यसलाई एकदमै व्यवस्थित तरिकाले सदुपयोग गरेर प्रयोग गरेर हामी वित्तीय अनुशासन सुशासन पनि कायम गर्नलाई पनि विभिन्न कार्यक्रमहरू महालेखा अख्तियार सबैलाई चाहिँ हामीले साथमा लिएर हामीले प्रदेश प्रदेश स्तरमा कार्यक्रम पनि गरेका छौँ।
संविधानको अक्षरशः पालना सबै सरकारले गरेर सङ्घीयतालाई सबल र सक्षम बलियो बनाउनु पर्यो।
बोलाउनुपर्छ र त्यसका लागि नेपाल नगरपालिका सङ्घ सहजीकरण गर्न समन्वय गर्न तत्पर छ र गरी पनि राखेको छ।
Thank you so much, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा नेपाल नगरपालिका सङ्घका कार्यकारी निर्देशक कलानिधि देवकोटासँग नेपालमा सङ्घीयताको अभ्यास र संविधानले परिकल्पना गरेको जुन यो सङ्घीयता छ, सङ्घीयता अभ्यासमा देखिएका केही चुनौती र संविधान कार्यान्वयनमा सरकारको ढिलासुस्ती लगायतका विविध पक्षमा केन्द्रित रहेर संवाद गरेँ। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।